के भइदियो भने हिजो मलाई एकजना मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाए, सन्जोग कार्की भनी। अनि कति धेरै कमन फ्रेन्ड्स देखाए देखेँ मैले। अनि पछि ल एक्सेप्ट गरेँ मैले फ्रेन्ड रिक्वेस्ट। अनि उहाँले हाई भन्नुभयो, हे भन्नुभएको छ। अनि मैले हाई भनेर रिप्लाई गरेँ। बेलुका चाहिँ के गर्नुभयो, 3-4 बजे चाहिँ मलाई घरिघरि कन्टिन्युसली फोन गर्नुभयो है। अनि बिहान उठेर रनक्क रिस उठ्यो मलाई, how dare he call me? मैले हाई भन्यो भन्दैमा डजन्ट मिन कि मलाई त्यसरी ह्यारेस गर्ने होइन। राति राति छोरी मान्छेलाई यसरी फोन गर्दाखेरि त राम्रो लाग्दैन नि। उसको छोरी मान्छेलाई, उसको घरमा भएको छोरी मान्छेलाई घरिघरि यसरी राति छोरा मान्छे एउटाले Facebook friend request accept गरेकै कारणले घरिघरि यसरी फोन गर्यो भने त उसलाई त नराम्रो लाग्छ होला नि, होइन? अनि मलाई पनि नराम्रो लाग्यो। म पनि कसैको आमा हुँ, म पनि कसैको छोरी हुँ। अनि साइबर पुलिसलाई फोन गरेँ, हजुर मलाई राति यसरी फोन गरेर ह्यारेस गरिरहेको छ कन्टिन्युसली फोन गरेर भन्दाखेरि चाहिँ के भन्नुभयो भने यो चिजलाई रिपोर्ट गर्न मिल्दैन। रिपोर्ट गर्नको लागि चाहिँ तपाईँले त्यो अर्को मान्छेले मेसेज पठाएको हुन्छ, अपराधको केही शब्दहरू, अब्युसिभ केही शब्दहरू, केही निन्दाजनक शब्दहरू चाहिँ लेखेको हुनुपर्छ, त्यसपछि मात्रै रिपोर्टिङ हुन्छ। मैले भन्छु, मलाई त हेरेसमेन्ट भएको हो। यो मान्छेलाई एकचोटि सम्झाइदिनु भए पनि हुन्छ होइन? फोन गरेर एकचोटि सम्झाइदिनुहोस्, मान्छेलाई थाहा छैन होला, यसरी राति फोन गर्नु हुँदैन अर्काको छोरी चेलीलाई भनेर भन्दाखेरि होइन, मिल्दै मिल्दैन, त्यो त तपाईँको त्यो अपराधमा गनिँदैन भन्नुभयो। अब सोच्नुहोस्, ब्लक गरिदिनुहोस् भन्नुभयो। अनि यो सन्जोग कार्की भन्ने मान्छे चाहिँ को रहेछ भने दिपल कारको brand manager, like manager, owner, whoever रहेछ। अनि पछि हाम्रो सम्मानीय गृहमन्त्री सुदन गुरुङको चाहिँ बडीगार्ड, पिए के हो, जेम्स कार्की भन्ने चाहिँ उसको भाइ रहेछ। अनि सायद उहाँलाई मात लागेको होला कि अर्काको छोरी चेलीलाई राति यसरी फोन गर्नुहुन्छ भनेर चाहिँ उहाँलाई नर्मल लागेको होला, होइन? याद रहोस् कि हाम्रो पछिल्लो भनौँ यो भ्रष्टाचार र पावरमा मात्तेको मान्छेहरूले गर्दाखेरि नै यो हाम्रो अहिलेको क्रान्ति आएको छ। अहिलेको क्रान्ति आएको प्रतिनिधि, क्रान्तिपछि आएको प्रतिनिधित्वलाई तपाईँले इज्जत गर्नुहुन्छ र आफू नजिकको, आफूले आइडोलाइज गर्ने राजनीतिज्ञहरूलाई आदरका साथ प्रस्तुत गर्न चाहनुहुन्छ भने चाहिँ यसरी बेइज्जत गरेर नहिँड्नुहोस्।